दर्शकवृन्द, सानिया इन्टरप्राइजेसले विभिन्न ठुल्ठुला कामहरूको लागि, जस्तो विभिन्न ठुल्ठुलो पोलहरू, टावरहरू निर्माणको लागि सामानहरू उपलब्ध गराइरहेको छ। सुनधारा स्थित ताहागल्लीमा रहेको यो इन्टरप्राइजेज आज विभिन्न देशको भूभागमा समेत सामानहरू सप्लाई गरिरहेको छ। यो तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ चट्याङबाट बचाउनका लागि नेपालमै पहिलो पटक सानिया ईन्टरप्राइजेज सुन्धाराले ल्याएको छ। धेरै मात्रामा सेल्स भइरहेको छ, यसको डिमान्ड पनि बढिरहेको छ। यो अत्यन्तै महत्त्वपूर्ण र उपयोगी छ। सबैले आफ्नो घरमा प्रयोग गरेमा चट्याङबाट बच्न सकिनेछ। आदरणीय दर्शकवृन्द नमस्कार, मुलुक टाइम्स टिभीको साथमा छु यतिखेर। आदरणीय दर्शकवृन्द, आज म सुन्धारामा छु। दर्शकवृन्द, आज हामी यस्तो व्यक्तित्वसँग कुरा गर्दैछौँ जसले 20औं वर्ष भयो यो बिजनेस गरिरहनु भएको। यो विशेष गरेर बिजुलीका विभिन्न सामानहरूदेखि लगेर नेपालमै पहिलो पटक टेक्नोलोजीले जुन ल्याएको नयाँ कुरा चट्याङबाट घरलाई, आफ्नो परिवारलाई कसरी बचाउने त्यो साधन उहाँले उपलब्ध गराउनु भएको छ। यसै विषयमा रहेर उहाँसँग केही कुराहरू गर्ने जमर्को गरेछौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार। हाम्रो त यो पेसामा त 20 वर्षदेखि भन्दा बढी नै भयो, 20देखि 21 वर्षसम्म भयो। यो हाम्रो टेक्निकल हो। जुन मान्छे चट्याङ अर्थिङ भन्छ, अर्थिङमा गऱ्यो भने राम्रो हुन्छ, चट्याङबाट जोगिन्छ। त्यो अर्थिङ गर्दाखेरि मान्छेको चट्याङ घर अथवा फ्याक्ट्री चाहे कुनै इन्डस्ट्री आइटमहरूमा त्यो चट्याङको लागि हामीसित सामानहरू उपलब्ध हुन्छ।
हजुर, त्यो राखिसके पछाडि चाहिँ के चट्याङबाट चाहिँ बच्ने कतिको कति ग्यारेन्टी छ त?
यो 99% ग्यारेन्टी छ। त्यसमा हामी डिस्टेन्स हुन्छ, ESC lighting भन्छ, लाइटिङ भन्छ। अब क्वालिटी कुन अनुसारले गर्ने हो त्यो अनुसारमा भर परिन्छ।
हजुर, यो बिजनेस गरिरहँदाखेरि यहाँले यहाँ कतिको खुसी हुनुहुन्छ?
म त धेरै खुसी छु कि नयाँ ल्याएको चट्याङबाट नेपालमा धेरै अहिले मान्छे बुझेकै छैन अर्थिङ भनेको के हो। चट्याङमा खालि मान्छे मरिरहेछ, बितिरहेछ, त्यसको केही उपलब्ध गरिरहेको छैन।
हजुर
अब आधुनिकमा अब अलिअलि प्रगति भइरहेछ नेपालमा पनि कि यो तरिकाले लगायो भने हाम्रो बिजुली कम खपत हुन्छ, यो मान्छे बचत हुन्छ, त्यो अनुसारले अब मान्छेहरू लगाइरहेछ।
हजुर, जस्तो यहाँ सेवा लिन आउने मान्छेहरू जति पनि हुनुहुन्छ कस्टमरहरू, उहाँहरूको चाहिँ के भनाइ छ यो विषयमा?
उहाँलाई खुसी लाग्छ कि यस्तो यस्तो व्यवसाय गरेको राम्रो हो, नयाँ नयाँ आइटमहरू ल्याउनु भएछ चट्याङबाट, होइन। मान्छे नेपालमा धेरै मरिरहेछ, बितिरहेछ, जहाँ जताभावी परिरहेछ।
गाउँमै तपाईँले यो इन्टरप्राइजेस, सानिया ईन्टरप्राइजेज सुरुवात गर्नुभएको चाहिँ कति भयो सुन्धारामा?
यो हाम्रो यो सुन्धारामा 6देखि 7 वर्ष भयो। यहाँ हामी अर्थिङ सम्बन्धी भयो, हाई टेन्सन सम्बन्धी भयो, एलटी भयो, एसटी लाइनको सबै ट्रान्सफर्मर पोलहरू सबै यहाँ उपलब्ध हुन्छ हाम्रो।
यहाँ जस्तो ट्रान्सफर्मरहरू भयो, बिजुलीमा प्रयोग हुने इलेक्ट्रिक सामानहरू डिमान्ड गर्दा सबै अभाइलेबल छ।
सबै इलेक्ट्रिक अभाइलेबल छ। यो हाम्रो सानोदेखि ठुलो हाइड्रो पावरसम्म 132 केबीसम्मको उपलब्ध छ सामान।
यो काठमाडौँको राजधानीमा मात्रै तपाईँहरूले सेवा दिइरहनु भएको छ कि बाहिरको जिल्लाहरूमा पनि?
होइन, यहाँबाट हाम्रो 75 जिल्लाबाट जान्छ यहाँ सामान। हाम्रो यहाँ ट्रान्सपोर्टद्वारा या अर्डर गर्छ, मेलमा आउँछ, यति यति पठाउनुलाई त्यो पठाउँछ, पैसा आउँछ अनि पठाइदिन्छु हामीहरूले।